दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा आजको यो बसाइमा पनि तपाईको माझमा उपस्थित भएको छु नयाँ भिडियो लिएर। र आज मार्च 4 नेपालले 1816 मार्च 4 मा सुगौली सन्धि गर्न बाध्य भएको थियो आजको दिनमा। र आजको दिनमा नै नेपालले ब्रिटेनसँग सुगौली सन्धि गरेर झन्डै 3,34,250 वर्ग किलोमिटर क्षेत्रफल गुमाउनु परेको थियो। झन्डै 1,87,000 वर्ग किलोमिटर क्षेत्रफल हामीले अहिले गुमाएका छौँ र त्यो भूभाग इन्डियाको उपनिवेशमा रहेको छ। र आजको दिनलाई हामीले कालो दिनको रूपमा मनाउँदै आएका छौँ, मनाउनुपर्छ पनि। यही सुगौली सन्धिलाई सम्झिएर दार्जिलिङका एकजना स्रष्टा स्वर्गीय अम्बर गुरुङले चाहिँ ग्रेटर नेपालको बारेमा र सुगौली सन्धिको बारेमा एउटा गीत गाएका थिए र जसले गर्दाखेरि उनलाई इन्डियामा चाहिँ अलिक गाह्रो साह्रो परेको हामीले समाचारमा पनि पढ्ने सुन्ने गर्दै आएका छौँ। अम्बर गुरुङ भनेको दार्जिलिङका स्रष्टा हुन्, दार्जिलिङका गायक हुन् र उनले सुगौली सन्धि हामीले बिर्सेका छैनौँ भनिदेऊ, किल्ला काङ्गडा हामीले बिर्सेका छैन भनिदेऊ भन्ने खालको गीत गाएर निकै पपुलर बनेका थिए। र यो गीत फेरि पनि हामीले आज सुगौली सन्धि भएको दिनमा हामीले अझै पनि सुगौली सन्धि बिर्सिएका छैनौँ है भन्ने सन्देश दिनको लागि दार्जिलिङकै स्वर्गीय गायक अम्बर गुरुङप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै फेरि पनि उहाँकै स्वरमा रहेको यो गीत प्रस्तुत गर्न लागिराखेका छौँ। एकैछिन उहाँको।
सुगौली सन्धि हामीले बिर्सेका छैनौँ भनिदेऊ, किल्ला कङ्गडा हामीले बिर्सेका छैनौँ भनिदेऊ। सुगौली सन्धि हामीले बिर्सेका छैनौँ भनिदेऊ, किल्ला कङ्गडा हामीले बिर्सेका छैनौँ भनिदेऊ। सुगौली सन्धि हामीले। हामीलाई यसै खिजाई बेलाले केही भन्दैछ, हामीलाई यसै खिजाई बेलाले केही भन्दैछ। जलेका लाख मुटुलाई काँडाले यहाँ उन्दैछ, जलेका लाख मुटुलाई काँडाले यहाँ उन्दैछ। सुनेर केही बुझ्यौ के पिरले छाती पगाली, सुनेर केही बुझ्यौ के पिरले छाती पगाली। धिक्कारी देला युगले दुर्बल सम्झी नेपाली। सुगौली सन्धि हामीले। खै के बुझ? देउरालीबाट कुर्लेर पहाड पाखा थर्काउँ, देउरालीबाट कुर्लेर पहाड पाखा थर्काउँ। पिरले त्यसै बहकेका हजार मन फकाउँ, पिरले त्यसै बहकेका हजार मन फकाउँ। छातीमै पीर मिचेर आँखामै आँसु लिपेर, छातीमै पीर मिचेर आँखामै आँसु लिपेर। मनको घाउ सुक्दैन हाँसोले बिचै थिचेर। सुगौली सन्धि हामीले। लडेर मर्न हामीले भुलेका छैनौँ भन न, लडेर मर्न हामीले भुलेका छैनौँ भन न। रगतका गोला मुटुमा सुकेको छैन भन न, रगतको गोला मुटुमा सुकेको छैन भन न। आलैछ रगत माटोमा कलुङ्गा कहाँ बिर्सन्छौ, आलैछ रगत माटोमा कलुङ्गा कहाँ बिर्सन्छौ। नेपाली गौरव उचाल्ने बलभद्र कहाँ बिर्सन्छौ। सुगौली सन्धि हामीले बिर्सेका छैनौँ भनिदेऊ, किल्ला काँगडा हामीले बिर्सेका छैनौँ भनिदेऊ, सुगौली सन्धि हामीले।
दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? दार्जिलिङका स्वर्गीय गायक अम्बर गुरुङले ग्रेटर नेपालको बारेमा भारतलाई एउटा सन्देश दिनुभएको थियो। हामी चाहिँ ग्रेटर नेपालकै बासिन्दा हौँ, हामीले सुगौली सन्धि बिर्सिएका छैनौँ, किल्ला काङ्गडा बिर्सिएका छैनौँ, विभिन्न अवैध सन्धिहरू बिर्सिएका छैनौँ भन्ने खालको र हाम्रो वीर पुर्खाहरूले आर्जेको भूभाग हो यो भन्ने खालको सन्देश दिएका थिए र यो गीत तपाईँको माझमा प्रस्तुत गरेका थियौँ। आज 4 मार्च भएको कारणले र आजकै दिनमा चाहिँ नेपालले ठुलो भूभाग गुमाउनु परेको थियो। 3,34,250 वर्ग किलोमिटर क्षेत्रफल इस्ट इन्डियाको कम्पनीमा उपनिवेश हुन पुग्यो। 1,47,181 वर्ग किलोमिटर लगायत यसकै आसपासको क्षेत्रफल मात्र नेपालको बाँकी रहन पुग्यो। अरू चाहिँ सबै इस्ट इन्डियाको कम्पनीमा उपनिवेश हुन पुग्यो। पछि इस्ट इन्डिया कम्पनी इन्डियाबाट फिर्ता भइसकेपछि त्यो भूभाग इन्डियामै रह्यो र अहिले पनि इन्डियामै रहेको छ। यो बारेमा सबैको ध्यान जान जरुरी रहेको छ। विशेष गरी हाम्रा राजनीतिक दलहरू र हाम्रो सरकारलाई यो कुरामा गम्भीर हुन हामी आग्रह गर्न चाहन्छौँ र आगामी निर्वाचनमा चाहिँ आम जनताले पनि यो एजेन्डा बनाउनुपर्छ ताकि कुन राजनीतिक दलले ग्रेटर नेपालको अभियानलाई एजेन्डा बनाएको छ हो त्यसलाई मात्र भोट दिने निर्णय गरियो भने हामीले छिट्टै पनि यो प्राप्ति गर्न सक्नेछौँ। यति भन्दै आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।